हामी चाहिँ अहिले तिला गुफा नगरपालिकामा तिला गुफा जाने बाटोमा छौँ। यो चाहिँ तिला गुफा जाने बाटो हो। अनि तिला कर्णाली पनि बगिरहेको छ। यो सुन्दर प्राकृतिक छ होइन, यति मजा छ। अनि जस्ट ऊ त्यहाँ चाहिँ तिला गुफा पर्छ होइन। त्यति बेला त्यो बेला पाण्डवहरू पनि तिला गुफामा बसेको हो भन्ने कुरा चाहिँ थियो, छ अहिले पनि। र यो तिला गुफा विशेष गरी त्योभन्दा पहिला, धेरै पहिला चाहिँ हाम्रो पुर्खाहरू चाहिँ घोडाहरू अनि भेडाहरू चाहिँ यहाँदेखि कैलाली तराई लिन क्रममा चाहिँ यो गुफा, यस्तो गुफामा चाहिँ बास बस्थे। तिला गुफा जस्तै अरू गुफाहरूमा होइन, ओडारमा चाहिँ बास बस्थे। यहाँ पनि बस्ने चलन थियो पहिला चाहिँ। र मसँग गोविन्द दाई हुनुहुन्छ र यहाँ मजा लिन आइरहेछौँ हामी होइन। यो चाहिँ यहाँको हामीले गेटदेखि चाहिँ उ गरेनौँ, तर यहाँदेखि पनि यति मजा छ, मजाले यहाँ तिला कर्णाली चाहिँ यस्तो दामी तरिकाले बगिरहेको छ होइन, मजा छ। हामी ढुङ्गे पुलमा आइसक्यौँ होइन। यहाँदेखि चाहिँ तपाईँको कालीको भन्ने लाग्छ भातसडी, त्यहाँदेखि कामखेत होइन, त्यहाँदेखि उता चिल्खाए ढिम्ने भन्ने यतादेखि पनि जान्छ, अलि अगाडि गाल्जे नगरपालिकाबाट पनि जान्छ होइन। म गएको छु यहाँदेखि पहिला। तिला गुफा त अब पुगिएको छ। आज हामी तिला गुफा पुग्दैछौँ, जस्ट यहाँ अलि इन्भाइरोमेन्ट हेरेर चाहिँ फर्किन्छौँ।